भर्खर भर्खर भेटाएको चाहिँ प्राय धेरै नै निको हुन्छ भनौँ न। अब किडनी फेल भए, क्यान्सर भर्खर लागेकोहरू हुन्छन् नि, त्यस्ताहरूलाई चाहिँ यही दबाई हो। दबाई चाहिँ ठुलो कुरो केही पनि छैन, चामल र यो पात मात्र यही हो तन्त्र मन्त्र।
हजुर। अँ, हजुर। हजुर।
यो तन्त्र मन्त्र विधिबाट गर्दाखेरि 100मा करोड पर्सेन्ट फेर्नै पर्दैन, यति ठोकुवा दिन्छु मैले। लागु होइन, नेचरली नै भित्रको हो भने चाहिँ होइन, अलिकति अलिक बादमा अहिले नै फेरिहाल्नु पर्ने छ देखि त।
काठमाडौँबाट आउनुभएको दिदी?
हजुर, हामी हिजो 3 बजेको बस चढेको।
कहिले आउनुभएको? ए, के थियो समस्या त्यस्तो?
मेरो समस्या अब यो हात खुट्टाहरू झमझम गराउने, यो खुट्टा एकदम दुख्ने, पैँताला हिँड्न नसक्ने, अनि के ज्यानहरू दुख्ने, अनि योभन्दा ठुलो पनि अनि मेरो मुटुको समस्या छ, अनि मुटुको भल फेर्नुपर्छ भने अब कार्तिकको 11 गते बोलाउनु भएको थियो डक्टरले।
हजुर हजुर। ए हजुर।
अनि त्यहाँ नगइकन पहिला यहाँ आउनु गुरु बाबा ठाउँमा आएको।
ए, के छ त अब यहाँ गुरुबाकोमा आएर गएपछि पनि त मुटुको भर त फेर्नु पर्यो होला तपाईँको, होइन र?
अब उहाँको शक्ति हेरौँ, उहाँको शक्तिले भयो भने अब नफेरौँला
ए, भनेपछि मुटुको भल्भ चाहिँ डाक्टरले फेर्नुपर्छ भन्नुभएको छ तपाईँको, होइन? तर अहिले चाहिँ गुरुबाकोमा आउनु भएको छ, शिवशक्ति बाबाकोमा, उहाँको दैविक शक्तिले केही चमत्कार भए हुन्छ कि
हजुर भनेर अनि आएको। हजुर हजुर,
है?
भइरहेको देखाएको छ।
हजुर।
यति बेला हामी शिवशक्ति बाबाकोमा आएका छौँ र यहाँ देख्न सक्नुहुन्छ बिरामीहरूको घुइँचो। यहाँ चाहिँ आफ्नो पालो कुरेर बसिरहनु भएको छ। थुप्रै बिरामीहरू हुनुहुन्छ।
अरू हाम्रो आमा बुवा दिदीहरूलाई चाहिँ के भयो खासमा?
मलाई त खासै समस्या केही छैन। दिजूलाई साथमै आएको अनि मम्मीले नि यहाँ भन्छ अलिअलि अलिअलि समस्या त भइहाल्छ।
यता हाम्रो बुवा।
मेरो चाहिँ ग्यास्ट्रिकै पैतालो पोल्ने मात्रै हो न, अरू केही पनि छैन मेरो चाहिँ।
ए, पेसागत रूपमा तपाईँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
हो,
पेसागत रूपमा तपाईँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
पेसा केही पनि छैन, देशभरि जाने हो, भजन गाउने
गुम्बामा भजन गाउनुहुन्छ,
बाबाको स्वरमा।
हजुर, काम आइपरेको छ।
भजन टोली
जस्तै उहाँलाई चाहिँ डक्टरले मुटुको भल्भ फेर्नुपर्छ भन्दो रहेछ। अब उहाँ चाहिँ भए दैविक शक्तिले केही चमत्कार पो भइहाल्छ कि, जसको कारणले चाहिँ अपरेसनहरू नगरिकन मुटुको भल्भ पो भात फेर्न नपर्ने हो कि भनेर रातारात तपाईँको नाम सुनेपछि उहाँ खोज्दै तपाईँको शरणमा आउनु भएको छ है। के छ त गुरुबाबु उहाँको मुटुको भल्भ?
ठिकै छ। अब म यसमा चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ र पनि होइन, जहाँसम्म सक्ने गर्ने त उपरवालाई हो होइन।
हजुर हजुर
अब पाथिभरा गएर भर्खर शक्ति मागेर आइरहेछ, बा त्यही शक्तिले भ्याटै भइहाल्ने हो कि।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
हजुर
के छ त भन्दाखेरि धेरै लागु हुन्छ। लागु हुँदाखेरि चाहिँ अब मसान, गोहिल, जङ्गली यस्तै कुराहरूबाट चाहिँ यो विद्याबाट गर्छ मान्छेलाई किडनी फेल गराउँछ, मुटु रोगी बनाउँछ, प्यारालाइज बनाउँछ।
हजुर हजुर। अँ,
अब प्यारालाइजहरूको चाहिँ उपचार ट्रिटमेन्ट गर्दैछु, भर्खर भेटेको ल्यायो भने चाहिँ निको भइहाल्छ।
हजुर हजुर।
सुई हान्नु भएन, सुई नहानेको मान्छे आयो भने यो दुई ढ्याक हानेपछि उठेर हिँड्छ जस्तोको जस्तै होइन।
हस्, अब छन्, धेरै छन्, म पठाइदिन्छु अब।
अब त्यस्तो हुन्छ हेर्नुहोस् होइन। र लागु भएको चाहिँ प्राय सबै कुरा ठिक हुन्छ। अब भोग दिएको छैन भने भोग दिएकोलाई चाहिँ गाह्रो पर्छ कि, पान हानेर भोग दिएको हुन्छ कि, त्यसलाई चाहिँ गाह्रो हुन्छ।
हजुर। अँ,
अब यो नर्मली भेदेको सेदेको यताउतालाई त यो होइन, यही दबाईले काम गरिहाल्छ।
हजुर।
यो दबाईले तपाईँको 3 चोटि खाएपछि अब उहाँको पनि अब लागु सागुहरू छ भने यो अपरेसन गरिराख्नु पर्दैन, यसैले काम गरिहाल्छ।
कस्तो भएको
तपाईँको अहिले सरस्वती तपाईँको मन्त्रले चाहिँ के भन्छ त तपाईँको?
किनभने अलिकति लागु पनि छ उहाँलाई।
हजुर
अहिलेको जमानामा लागु भनौँ भने मान्छेले हाँसिहाल्छ, अलिकति नजर भन्नु पऱ्यो।
कतिहाल्छ।
हावा हावा भनेको चाहिँ के हो भन्दाखेरि घुम्दा घुम्दै आउँछ नि नदेख्ने अदृश्य हावाहरू।
हावा। हजुर।
यो अदृश्य हावाले चाहिँ होइन
हावाले
हजुर।
मान्छेलाई यसरी भेट्ने गर्छ कि, अनि त्यसै कारणले यसलाई भन्छ अदृश्य हावा।
ए, भनेपछि जुन अहिले तपाईँले हातमा ठिक्काउनु भएको एउटा जुन एउटा प्रसादै भनौँ न है, औषधि छ।
यो औषधि हो, यो जडीबुटी, यसलाई भन्छ जडीबुटी।
हजुर। भए कहीँ कतै त्यसैले पो भए उहाँको मुटुको भल फेर्न नहुने पनि नपर्ने पनि हुनसक्छ कि भन्ने कुरा तपाईँको।
त्यो यो किनभने लागु नै हो भने चाहिँ होइन बिस्तारै अब हुन त डक्टरले गर्नु त पर्छ काम, डक्टरले नगर्ने त अब छैन, डक्टरले त गर्नै पर्ने हुन्छ होइन।
गर्नुहुन्छ।
तैपनि हाम्रो यो विद्याबाट पनि हेर्दाखेरि चाहिँ होइन अलिकति भइहाल्छ कि भन्ने कि।
हजुर। विद्या चाहिँ
अब
फेरि यदि त्यस्तो भयो भने त फेरि यो त एकदमै इतिहासमै नाम लेख्ने भयो नि त, होइन र गुरु?
नाम लेखिन्छ।
होइन लेखिने त हो, तर अलिकति ढिलो भयो अलिक छिटो आउनुपर्छ।
सुन्ने हो उसले भर्खर भर्खर सुनेर अनि थाहा पाएर अनि फोन गर्न
होइन हो,
दिदी, जस्तो तपाईँहरूकै काठमाडौँमा पनि प्रकाश भुजेल एकदम धुन्धार झाँक्री छन् होइन?
थाल्यो।
बौद्धमा हुनुहुन्छ, म त्यहाँ जान खोजेको थिएँ। अनि मम्मीले चाहिँ नि होइन यहीँ जाउँ, मैले त्यहाँ पनि जान भनेको। अनि मम्मीले चाहिँ नि होइन शिवशक्ति बाबाकै जाउँ न त भनेर अनि यहाँ फोन गरेर अनि यहाँ आएको।
ए,
युट्युबले हेरेर
त्यो के के हुन्छ अरे तपाईँलाई भन्नु त?
आफ्नै छेउ।
मलाई पैँतालो पोल्छ, एकदम युरिक एसिड बढे जस्तो भएको र बिहान पसल छ, बिहान 2 बजे उठ्नै सक्दिनँ, एकदम गाह्रो हुन्छ तरकारी पसल। अनि यो ज्यानहरू दुख्ने, अनि यो जिउहरू सबै दुख्ने, मान्छेले कुटेको जस्तै गरेर, अनि रिङ्गटा लाए जस्तो हुन्छ।
अरू अरू सबै रोगहरू पनि भन्नु।
अनि अरू अब अरू सुन्निने छ, यो पुरै सुन्निने भएको थियो मेरो हात खुट्टा मुख यत्रो यत्रो हुने भएको थियो, एकदमै ठुलो, एकदमै गाह्रो हुने।
होइन भइहाल्छ, ठिक भइहाल्छ। त्यो त बिगारेको। अब त्यस्तो हुँदाखेरि चाहिँ यो दबाईले काम गर्छ, त्यो फेर्नु पर्दैन होलसेल।
हजुर,
तर ढिलो भयो भने फेर्नु पर्ने हुन्छ, त्यही भएर मैले भने दबाई
ढिलो भन्नाले गुरुबा मेरो बाबु 13 महिनाको थियो मलाई यस्तो हुँदाखेरि, अहिले बाबु 7 वर्षको भयो।
हजुर त्यही त, ढिलो हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। नभए त यो तपाईँको भर्खर भर्खरहरूको लागुहरू त यो एकैतालमा हट्छ, र पनि लाग्यो भने यो दबाईले एकैतालमा काम गर्छ।
विश्वास
अब कति सुन्ने अनि फेरि उसले फोन गर्दै गर्दै अस्ति फेरि
घरभरिमा सबैभन्दा रोगी नै उही हो। मैले अहिले होइन, हजुरले युट्युबमा आउँदैमा मैले
चारवटा बच्चा छन्, रोगी यो भयो।
मान्छे देख्दा मात्रै चलाक हो नि मान्छे त,
हेरेको,
चलाक एकदमै
चलाक रिस पनि अलिक कडा कडै खालको हो कि हिलो खानु त मान्छे भाग्यमानी भने अलिकति फेरि
कतिको आशावादी हुनुहुन्छ त? अब गुरुले भनिहाल्नु भयो होइन, बा चमत्कारले पनि चाहिँ त्यस्तो हुनसक्छ, तर अलिकति ढिलो भयो भन्नुभयो है। कहिले थाहा पाउनुभयो शिवशक्ति बाबा यहाँ हुनुहुन्छ भनेर?
फेरि यो तापिराख्नु, त्यो खाइसकेर अनि फेरि खानु ल।
शिवशक्ति बाबा यहाँ हुनुहुन्छ भनेर युट्युबमा त हेरिरहेको थिएँ मैले। अनि अरू सबभन्दा बढी त मेरो मम्मीले हेर्नुहुन्थ्यो। अनि मम्मीले उहाँ शिवशक्ति बाबाको देखाउनु भयो। अनि देखाएपछि उहाँ एकदम हुनुहुँदो रहेछ, चमत्कार हुनुहुँदो रहेछ, कस्तो कस्तो रोग नि निको पार्नु हुँदो रहेछ भन्नुभयो। अनि मम्मीले एकदम त्यहीँ जाने भनेर अनि हामी त्यही विश्वासले नै यहाँ गुरु बाबाको आएको।
ठुलो विश्वासले आएको नि हामी यही बाबा।
एउटै घरको चारजना
हामी मेरो बुवा, मेरो बुहारी, मेरो मम्मी अनि म।
हजुर, एउटै
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रिता थापा हो।
यता मम्मीको,
मम्मी।
सरस्वती विष्ट।
यता हाम्रो बुवा।
मेरो कृष्णबहादुर
ए हुन्छ, ठिक छ। काठमाडौँबाट धेरै टाढाबाट आउनु भएको छ होइन, एउटा आशा बोकेर। तपाईँहरूको आशा चाहिँ निराश नहोस् पनि हामी भन्न चाहन्छौँ। र भोलिको दिनमा डक्टरले साँच्चै तपाईँको भल्भ चाहिँ फेर्न पर्दैन भनेछ भने यदि यहाँ गुरुकोमा आउनु भएको छ होइन, फेर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
अब गुरुले केही गरेपछि चाहिँ भोलिको दिनमा फेर्नु पर्दैन भने एक किसिमको चमत्कार लिलो कुरा पनि भए सुनिन्छ कि है। त्यतिखेर चाहिँ तपाईँहरूले फलोअप गर्नु होला है त।
ए त्यो त भन्नै पर्दैन हजुरले, त्यो त एकदमै गर्छौँ हामी। डक्टर पर्दैन तपाईँको यस्तो भयो भनेपछि त गुरुको आश्रममा फेरि हामी आउनेछौँ।
के भएछ गुरुबा यहाँ? ला के पो भयो नि? ओहो
जय भोलेनाथ। छोडिदेऊ ल, छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ ल, छोडिदेऊ ल, छोडिदेऊ, छोड, छोडिदे ल, तुरन्त छोड, छोडिदे।
अघि त लाट्टै भएको सब
होसमा आउने बनाइदे, होसमा आउने बनाइदे, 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 ल बनाइदे, ल ल। जय शम्भु भोलेनाथ। के बने राजा बने रानी, जले राजा जले रानी, थले राजा थले रानी, सिंह राजा सिंह सिंह राजा सिंह रानी, जगाइदेऊ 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 बालालाई जगाइदेऊ ल। ल यसलाई पुरै मान्छेले बिगारेको,
ए
यसलाई सास फेर्नु कस्तो अप्ठ्यारो भएको छ अहिले हो बुढालाई। ए बुढा क्या हुआ? ठीक होना चाहिए न, ठीक होना चाहिए। ल ठिक हो, ठिक हो, ठिकमा आऊ, होसमा आऊ, जल्दी होसमा आइए, ए जल्दी होसमा आइए, जल्दी जल्दी, हाँ हाँ हाँ, जल्दी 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 जल्दी। एक कति कति भयो? 2 वर्ष भयो।
दाजु अलिक यहाँ जानु त तपाईँ, यहाँनिर।
ए बने राजा बने रानी, जले राजा जले रानी, थले राजा थले रानी, सिंह राजा सिंह रानी, जगाए जग्गा जग्गा, जगाइदेऊ जगाइदेऊ बालालाई जगाइदेऊ ल, जगाइदेऊ, चाँडोभन्दा चाँडो जगाइदेऊ त ल। सोनी सोनी मयो सोनी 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 शक्ति आनी शक्ति आनी शक्ति आनी शक्ति आनी, ओम शक्ति आनी शक्ति आनी शक्ति आनी।
जय शम्भु भोलेनाथ, रक्षा गरिदिनु, रक्षा गरिदिनु भोलेनाथ, रक्षा गरिदिनु। ल अलिकति पानी खानु, ल पानी। खै आ गर्नु त, आ गर्नु, आ यता यता यता, आ आ आ गर्नु यता, यता आ गर्नु त, आ आ आ आ।
आ गर्नु, आ पानी खानु, पानी खानु, आ गर्नु, पानी खानु, आ आ गर्नु न।
जय भोलेनाथ, जय शम्भु,
दाजु आज नै ल्याउनु भएको उहाँलाई?
आजै ल्याएको यो चुलाचुली एक इलामबाट।
कहाँबाट ल्याउनु भएको? इलामबाट? इलामको चुलाचुली।
हजुर हजुर
जस्तो अहिले यहाँ बस्दा बस्दै उहाँलाई चाहिँ एकदमै साह्रो भयो होइन?
हजुर।
अरू बेला पनि हुन्थ्यो यस्तो?
यो अरू बेलामा यस्तो हुन्थ्यो अरे भनेर अनुमान छ होइन।
हजुर। उहाँलाई चाहिँ खासमा के भएको भन्नुहोस् त?
खै अब यो प्यारलेस भएको होला हौ, प्रेसरले हानेर।
उहाँको आफन्त होइन?
होइन, यहाँ गाउँले हो।
उहाँको जाने को हुनुहुन्छ?
होइन, मैले नै लिएर आएको।
तपाईँले पनि लिएर आउनुभएको?
जय शम्भु, जय भोले, जय शिव शङ्कर। छोड्दै होला, छोड्दै, चाँडोभन्दा चाँडो छोड त ल, छोड, उठाइदे, होसमा आइज, होसमा ल। जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ। हट हट हट, छोड्दै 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 छोड्दै, ल छोड्दै छोड्दै, ल ल ल, आ गर, आ आ आ आ आ गर्नु त।
इलामको चुलाचुलीबाट
के अरे नाम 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 के बोलाउ?
यमबहादुर।
हो यमदाई, हो यमदाई, यमदाई,
तपाईँको हो?
छोड्दै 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 छोड्दै।
सिरियस बिरामीलाई चाहिँ पालो दिइहाल्नु पर्ने थियो।
यसलाई यो ऊ रहेछ क्या, बन्कोले पनि यो मान्छेले नि बिगारेको यो ठाउँमा आइपुगेपछि होइन यस्तो गर्छ भनेर यसलाई पुरा चेप्नु थालिहाल्यो क्या, पुरै पक्रिहाल्यो। अलिक ठाडो बनाउँदा, ठाडो, यसलाई ठाडो बनाउँदा,
ल अलिक सिधा बसौँ त, सिधा।
सिधा बस्नु ल,
अलिक पछाडि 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 बसौँ।
छोड्दै छोड्दै, यसलाई छोड्दै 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 छोड्दै।
होसमा आयो होस।
ठिक भयो? अलिक पछाडि।
पानी खानु अलिकति, पानी पानी आ गर्नु त, यता यता आ गर्नु, आ अलिकति पानी खानु, दबाई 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 क्या दबाई, आ गर्नु न,
आ गर्नु, आ गर्नु, आ पानी खानु, आ गर्नु त।
हो छोड्दै छोड छोड। साला डङ्की निरले यार साह्रै दुःख दिएछ यार बुढालाई यार। अब यो घाममा राख्नु ल निक्सिन ल बुढालाई बिजु, यस्तो जाडो होइन हो।
प्रेसरले भेटाएर यसरी
उहाँको बोली पनि आउँदैन?
अनि बोल्नुहुन्छ।
बोल्नु चाहिँ बोल्नुहुन्छ? ए
बोल्यो अघि
तपाईँसँग गफ गरेको अघि? ए त्यही त।
त्यो हातहरू यस्तो बढिँदो रहेछ कि त्यहाँबाट मलाई समाउनु समाउनु
अँ
होइन, अहिले उता लाँदाखेरि त त्यहाँदेखि
भनेर भन्दा भन्दै भयो।
ए
बिहोस हुनुपर्छ नि यहाँ
त्यो हात यस्तो बढिहाल्दो रहेछ क्या।
बाबाले फुकेपछि ठिक
बल्ल बल्ल बिचरा यस्तो भइहाल्यो।
ए तपाईँसँग गफ गर्दा गर्दै उयो त्यस्तो भइहाल्यो है?
उहाँलाई चाहिँ थाहा हुँदो रहेछ क्या, त्यो मलाई बिमारले भेट्यो भनेर।
अँ ए
अनि मलाई समाउनु समाउनु मलाई यहाँ पुरा बटाउन थाल्यो भनेर भन्दै
अँ
अलिक पछाडि सर्नु त,
अहिले बोल्न सक्नुहुन्छ दाजु? बोल्न सक्नुहुन्छ तपाईँ अहिले?
अलिक पछाडि सरौँ। सिधा बस्नु।